हुन्छन्। त्यो बेलामा यहाँ कक्षामा चाहिँ गरेर चाहिँ कक्षा सञ्चालन गर्नभन्दा बाहिर चाहिँ गरेर चाहिँ विद्यार्थीहरू खेलिरहेका हामीले देखिरहेका छौँ। त्यसैले उहाँहरूलाई पनि, विद्यार्थीहरूलाई पनि यहाँ आएर चाहिँ आज सर नभएको बेलामा म पढाउँछु भन्ने एउटा जिज्ञासा हुन्छ र उनले घरमा राम्रोसँग किताब अध्ययन गरेर आएका हुन्छन्। त्यो अध्ययन गरेर आएको कुराहरू उहाँले आफ्ना साथीहरूलाई सिकाउँछन् मनिटरले। अनि सब मनिटरले पनि सोध्छ, ओहो मलाई पनि ती जिम्मेवारी त दिएको छ नि, मैले पनि यहाँनिर गएर मनिटर आज आउनु भएन भने म पनि त्यो क्लासमा गएर पढाउन सक्छु भन्ने हिम्मत लिएर अगाडि बढ्छन्। त्यसै भएर यहाँ अलिकति छाडापन भइरहेको छ। त्यो छाडापनलाई अलिकति कन्ट्रोल गरिदिनुहोस् भन्दै म यहाँहरूलाई यो सुझाव दिन चाहन्छु। र यहाँ अर्को एउटा कुरा पनि आइरहेको छ शिक्षकहरूबाट। अब यहाँ अलिकति कडा गरेर, अलिकति चाहिँ विद्यार्थीलाई कडा गरेर पढायो भने यहाँका तमाम वर्गहरू खुकुरी लिएर आउँछन्, कडा गरेर पढाउनु हुँदैन भन्ने आवाज पनि आइरहेको छ। त्यो कहिले पनि चाहिँ गरेर चाहिँ होइन, बिल्कुल तपाईँहरू निर्भीक भएर चाहिँ आफ्नो चाहिँ कक्षा सञ्चालन गर्नुहोस्। त्यसको जिम्मेवारी हामी वडाले लिन्छौँ, तपाईँहरूलाई हामी खुकुरी हामी थाप्छौँ भनेर हामीले शिक्षकहरूलाई पनि भनिराखेका छौँ। र सबैभन्दा ठुलो त तपाईँहरू अभिभावक हो। अभिभावकहरू आउनुहोस्, आएर चाहिँ गरेर चाहिँ सकभर चाहिँ गरेर चाहिँ 2 दिन आउनुहोस् हप्ताको, सक्नु भएन भने नजिकै छ, एक दिन आएर तपाईँहरूले यहाँ मेरा बालबच्चाहरू घरबाट समयमा पठाएको छ, यहाँ स्कुलमा आएर राम्रोसँग पठन पाठन गरिरहेको छन् कि न स्कुलमा चाहिँ कुनै आघात गरेर उपद्रव पो गरिरहेको छन् कि न बाटामा भडालिएर पो बसिरहेको छन् कि भनेर यहाँहरूले नम्र स्वभावले सोध्नुहोस्। त्यति गर्दा पनि उहाँहरूले चाहिँ गरेर त्यसको केही जवाफ दिनु भएन भने त्यो शिक्षकको दोष हुन्छ, अभिभावकको दोष हुँदैन। अभिभावक चाहिँ बच्चा पठाइहालेको छ मैले भन्ने फर्केरै नआउने भइसकेपछि त शिक्षकलाई पनि, शिक्षिकाहरूलाई पनि दोष दिने कुरो आउँदैन। र यहाँहरूलाई म अन्तिममा एउटा के कुरो भन्न चाहन्छु भने तपाईँ हामीले खेत रोपेर पनि 2 दिन 3 दिनमा चाहिँ त्यो खेतीलाई चाहिँ गरेर चाहिँ खेतीमा हेर्न जान्छौँ भने त्यो 3 महिनाको खेती हो। धान भने 3 महिनामा रोपेर 3 महिना पछाडि पाक्छ। यो पढाउने भनेको तपाईँको चाहिँ गरेर 25 वर्ष खेती हो। जुन राम्रो सक्षम बच्चालाई 25 वर्ष लाग्छ चाहिँ गरेर चाहिँ उसको श्रीको सट्टामा डाले हिँड्नलाई। 25 वर्ष खेतीलाई हामी नघचघच्याौँ। हामीले चाहिँ गरेर चाहिँ रुख बिरुवाको खेती गऱ्यौँ भने 10 वर्षमा उत्पादन लिन सक्छौँ, धान खेती गर्दा 3 महिनामा लिन्छौँ भने शिक्षाको खेती गऱ्यौँ भने हामी 25 वर्षमा मात्रै हाम्रा बालबालिका सफल हुन सक्छन्। त्यसैले तपाईँहरू अभिभावकहरू सक्षम हुनुहोस्, अभिभावकहरू आएर चाहिँ स्कुलमा हेरिदिनुहोस्। र यहाँको काम कर्तव्य भनेको स्कुल प्रशासनले स्कुल प्रशासनको काम गर्छ। स्कुल प्रशासनले नसकेपछि विद्यालय व्यवस्थापन समितिलाई उहाँहरूले मिटिङ बोलाउनुहुन्छ र विद्यालय व्यवस्थाले पनि नसक्ने काम रहेछ भने तपाईँहरूकै काममा र अभिभावककै जिम्मेवारी हो, तपाईँहरूले नै आएर यहाँ साथ दिनुपर्छ। त्यसैले गर्दा हाम्रो यो दुर्भाग्य पहिले के भइसकेको छ भने यो हाम्रो यो सामुदायिकमा लगिसकेको छ यो विद्यालय। त्यतिखेर पनि मैले चाहिँ सामुदायिकमा विद्यालय सामुदायिक बनाउनु हुँदैन, यो 2 लाखको चाहिँ लोभ गर्न हुँदैन, राज्यले त चलाउन सकेको छैन भने समुदायले कसरी चलाउँछ भनेर म एक्लाले मात्रै चाहिँ विरोध गरेकै ठाउँ हो यो। मेरा बच्चाहरू पनि यहीँबाट पढ्दै लिएर गएर 6 कक्षाबाट मैले पनि बाहिर लान पर्ने अवस्था पर्यो। किन अवस्था पर्यो भन्दा यहाँ आएर शैक्षिक शुद्धिकरण गर्नुपर्छ भनेर भन्दा त्यो कुरा उहाँहरूलाई सही भएन र मन परेन। अनि ल ठिक छ भनेर मैले धुप्चेश्वर माविमा लगेर चाहिँ दुईटालाई चाहिँ गरेर चाहिँ उताबाट उतारेँ भने एउटा चाहिँ म यही विद्यालय व्यवस्था 65-63मा 35 सालमा निवारी स्थापना भएको स्कुललाई हामी नै समितिमा भएको एउटा जोस र जाँगर लिएको सदस्य कुमार पण्डित अध्यक्ष हुँदाको म पनि एउटा यहाँको पूर्व व्यवस्थापन समितिको सदस्य हुँ। त्यतिखेर विद्यालय व्यवस्थापन समितिको सदस्यले पनि बच्चा बाहिर लान्छन् भने अब चाहिँ यहाँ विद्यालय चाहिँ मावि चल्दैन भनेर उनले भनिरहेछन् भनेर मैले बाध्य भएर एउटा चाहिँ यही स्कुलबाट नै एसएलसी गराएर बाहिर पठाउन सफल भएको छु। त्यसैले सर्वप्रथम सबैभन्दा ठुलो त अभिभावक हो। तपाईँहरू घरमा नराम्रा कुराहरू नसिकाउनुहोस्। सबैले पढ्न सकेको छैन होला तपाईँहरूले। ए नानी बाबु, तपाईँहरूले तिमीहरूले दिनभरि पढेको त्यो किताबहरू हामीलाई सुनाउ त भन्न त सक्नुहुन्छ नि तपाईँहरू एकछिन अलिकति ढिला सुतेर भने। अब विद्यार्थीहरूलाई म भन्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने गरेको थियो, तैपनि यहाँहरूलाई भन्छु, विद्यार्थीको पाँचवटा लक्षण हुनुपर्छ। ती पाँचवटा लक्षण के हुन् त भने कागचेष्टा बपु ध्यानम स्वान निन्द्रा तथैव च अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्च लक्षणम। विद्यार्थीको पाँचवटा लक्षण हुनुपर्छ। अब चाहिँ गएर कागचेष्टा, कागको जस्तो चेष्टा हुनुपर्छ। स्वान निन्द्रा, कुकुर जस्तो, अलिकति कुकुरले चाहिँ सिरिक्क गरेर आउँ गरेर भुक्छ नि, त्यस्तो हुनुपर्छ। अल्पाहारी, बेलुका धेरै खाना दिनु पनि हुँदैन, बरु बिहान चाँडै उठेर खाँदैन, बेलुका अलिक ठिकै खुवाएर अनि पढ्न लगाउने। कागचेष्टा बपु ध्यान स्वान निन्द्रा तथैव च अल्पाहारी, गृह चाहिँ त्याग्नै पर्छ। घरको काम गर भन्ने होइन, घरको काम तिमी चाहिँ पानी पर्छ, पानी परेको बेलामा तिमी घाँस काट्न जान्छौ कि पढ्न जाऊ, यहाँ बसेर पढ्छौ बाबु नानी हो भन्नु तपाईँहरू पक्कै पनि पानी परेको बेलामा डोको लिएर जान्छौ त भन्दैनन् हाम्रा भाइ बहिनीहरूले, पक्कै पनि किताब लिएर बस्छन्। त्यसरी नै नि तपाईँहरू चाहिँ नि सबैभन्दा ठुलो जिम्मेवारी भनेको अभिभावकको हो, त्यहाँ पछाडि विद्यालय प्रशासनको हो, त्यहाँ पछाडि विद्यालय व्यवस्थापन समितिको हो, त्यहाँ पछाडि हामी जनप्रतिनिधिको पनि हो। हामी सबै हाम्रा हुन्, सबै हाम्रा हुन्, सबै हामी हौँ भन्ने सोचले हामी जनप्रतिनिधिहरू पनि अवश्य पनि अगाडि बढ्नेछौँ। र यहाँ शिक्षा शाखामा हामीले केही घचघच्याउनु पनि छ, हामीले अहिलेसम्म त्यति घचघच्याएका पनि थिएनौँ, किनभने यहाँ तपाईँको अनुदान कोटा भनेपछि अनुदान कोटा भनिसकेपछि तपाईँको यहाँ त्यति चाहिँ न्यून हुने रहेछ, रात कोटा भए अलिकति रात नै हुने रहेछ भने अब कुन प्रक्रिया गरेर के गरेर यो माविको दरबन्दी ल्याउन सकिन्छ, यो हामीले नि गरेर चाहिँ सबै मिलेर दरबन्दी ल्याएर यस स्कुललाई चाहिँ राम्रो बनाएर लिएर जानु हामी सबैको कर्तव्य हो। र यति भन्दै अब नयाँ आउने व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूको कार्यकाल सफल रहोस्। विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनको नम्र मासुको भावना भएर अगाडि बढोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त यति भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त आयोजकप्रति धन्यवाद।